ल ठिक छ, त्यसो भए उहाँहरूलाई नै सोधौँ न त, तपाईँहरूलाई के लाग्छ यो घटनाको दोषी को हो?
को
त्यो एसिड फ्याँक्ने केटा कि त्यो स्कुलबाट घर फर्किँदै गरेको त्यो केटी? तपाईँहरूलाई के लाग्छ यो घटनाको दोषी को हो?
को हो?
त्यो केटा केटो केटी?
देखि कोही बोल्नेवाला छैन।
प्रहार भएको छ। एकदम नराम्रो घटना आइपरेको छ यहाँ, एकदम गम्भीर घटना छ यहाँ।
यस्तो घटना घट्यो दिन दहाडै सडकमा कि,
यता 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 यता
यस्तो घटना घट्यो मध्य सहरमा दिन दहाडै, परिवारमा चल्यो रुवाबासी।
लाइक like मुखमा मुखमा मुखमा
आखिर कसरी भयो यो घटना? यता यताबाट
like share, like
जान्नको लागि subscribe गर्नु होला सबैजना, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
like like.
हेर्नुहोस्, हाम्रो पार्टीले अपराधीलाई पक्राउको निमित्त माथिको गृह मन्त्रालयलाई पहल गरिसकेको छ।
पुगिसक्यो।
अपराधीलाई कडाभन्दा कडाइ कारवाही हुनेछ।
सुन्नुभयो, सुन्नुभयो, अपराधीलाई कारवाही हुनेछ भनेको।
पीडित र पीडित पक्ष सबैलाई न्याय दिलाउनेछौँ हामीले। तपाईँहरू बिल्कुलै चिन्ता नगर्नुहोस्, तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
जुम्रा जस्तो जुका जस्तो एउटै केस जताततै। जहिले आइपर्छ सरकारी वकिललाई के हो एसिड एट्याक। यस्तो झमेलामा म पर्दिनँ सर।
मैले नै हेर्नुपर्ने हो।
सरकारी वकिलले नहेरे कसले हेर्छ?
यस्तो ठुल्ठुला मान्छेको केसहरू हामी सानो वकिलले सर तपाईँले हेर्नु, मैले नै हेर्ने र
सरकारी वकिलले नहेरे कसले हेर्छ?
एकदमै हाई प्रोफाइलको केस जस्तो लाग्यो मलाई त। यही माथि यो केस अगाडि बढाएर मेरो टाउको दुखाएको छैन। यो केस मैले तपाईँलाई सुम्पेँ सर।
मैले नै हेर्नु,
सरकारी वकिलले नहेरे कसले हेर्छ?
झमेलामा नपार्नु न मलाई।
फस्यो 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 फस्यो। We want justice! We want justice! We want justice! We want justice! Acid attack!
बन्द गर, बन्द गर, बन्द गर।
Acid attack! Acid attack! यस्तो घटना घट्यो दिन दहाडै मध्य सहरमा मध्य दिनमा, परिवारमा चल्यो रुवाबासी। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु।
आशा, आशा, तिमी अब उठ्नुपर्छ आशा। तिमी कहिलेसम्म यसरी बसिराख्नु भन त? ती अपराधीहरूले तिम्रो मुहारमा एसिड फालिदिएर तिम्रो मुहार जलाएका छन्, तिम्रो छाला जलाएका छन्, तर तिम्रो हिम्मत त जलाएका छैनन् नि। सोच त, तिमी यसरी हार मानेर बस्यौ भने तिमी जस्ता कतिौँ आशाहरूको पनि आश मर्छ। आशा, तिमी उठ्नुपर्छ अब। तिमी हार्यौ भने ती अपराधीहरूको मनोबल बढ्छ। तिमी उठ्यौ भने अझ कति आशाहरूलाई उठ्ने हिम्मत मिल्छ। आशा, तिमी बलियो छौ, तिमी गर्न सक्छौ आशा। आफूमाथि विश्वास राख, हामीमाथि विश्वास राख आशा।
आशा उठ आशा, तिमी जस्तो हजारौँ आशाको लागि भए पनि उठ्नै पर्छ। उठ आशा, उठ आशा, आशा उठ, उठ आशा, आशा उठ।
उठ आशा, आशा उठ, उठ आशा, उठ।
धन्यवाद। निर्मलाहरू बचाऊ अभियानका सडक नाटकको टोली निकै नै दमदार उहाँहरूको यो प्रस्तुति। एकचोटि सबैले ताली बजाएर उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ। पक्कै पनि देशभरि एसिड अट्याकमा परेर पीडित भएकाहरूको कथा, उहाँहरूको व्यथा निकै मार्मिक छ र त्यस सँगसँगै उहाँहरूले जुन नाटकबाट प्रस्तुति दिनुभयो, विभिन्न खालका उहरू निकायहरूले विभिन्न खालका तह तब्काबाट चाहिँ उनीहरूलाई न्याय भन्दा पनि उनीहरूको पीडामा मलम लगाउने भन्दा पनि झन् त्यसमा नुन छर्किने कामहरू भइरहेको।